राम्रैसँग गाउने हो कि?
होइन, अहिले
मैले गाउन पाएन नि।
कुमाल समुदायको राष्ट्रिय पर्व माघे संक्रान्ति 2082 एवं कुमाल भाषा कविता वाचन प्रतियोगिता 2000 माघ 82 माघ 1 गते। व्यवस्थापन ठिमोरावास कुमाल गुठी समाज, स्थान भन्सार ठिमोरावास, आयोजक कुमाल समाज नेपाल तनहुँ। उद्घाटन भएको घोषणा गर्छु। हस्, धन्यवाद।
धन्यवाद। आजको कार्यक्रम उद्घाटन बढाउन चाहन्छौँ।
लमजुङको नृत्यके तयार अवस्थामा राख्दै अब कनि मै एउटा शुभकामना मन्तव्य के जोडे चाहनु। छोटो शुभकामना मन्तव्य राखेको निम्ति भानु ठिमोरावासको स्थानीय तर्फ भई सूर्य कुमारज्यूके पनि मै शुभकामना मन्तव्य राखेको निम्ति हार्दिक अनुरोध गरेनु। र यतिखेर पनि हाम्रो यो आफ्नै मौलिकता नृत्य लिएर यहाँ हाम्रो माझमा उपस्थित भबाट उहाँहरूकै हार्दिक मस्ती मस्ती बास गर्दै अब कनि मै शुभकामना के यहाँ जोड्दा शुभकामना मन्तव्य राखेको निम्ति शिवजी कुमारज्यूके पनि मै शुभकामना मन्तव्य राखेको निम्ति हार्दिक अनुरोध गरेनु। एकै कमिटीका तर्फबाट। धेरै धेरै एकदमै स्वागत गरिला कुमाल समाज नेपाल सुन्दरबजार नगरपालिका वडा नम्बर हाँडीटार लमजुङके यो हाम्रो यो माघ 1 गते माघी पर्वके भव्य र सभ्यको पारेको निम्ति हाम्रो माझमा यो ठिमोरावासको प्राङ्गणमा उपस्थित भबाट सम्पूर्ण सुन्दर बजार नगरपालिकाको हाँडीटारको कुमाल समुदायकै हार्दिक स्वागत र सम्पूर्ण यहाँ उपस्थित भइरहेका सम्पूर्ण हाम्रो कुमाल समुदायले तालीले स्वागत गरेको पनि अनुरोध गरिनु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज कुमाल समुदायको राष्ट्रिय पर्व माघे सम्पूर्ण उपस्थित हुने आजका प्रमुख अतिथि यसै भानु नगरपालिकाका मेयर आनन्द राय त्रिपाठीज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, साथै आज यस माघे सङ्क्रान्तिको राष्ट्रिय पर्वको लागि आउनुहुने यहाँ सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन साथै नमस्कार। आज हाम्रो राष्ट्रिय पर्व माघे सङ्क्रान्तिको पूर्व सन्ध्यामा के भन्न चाहन्छु भने हाम्रो कुमाल समाजको यति धेरै बहुल्यता भए तापनि कुनै पनि पदमा छैनौँ, किनभने हामी र हाम्रो पारिवारिक सम्बन्ध बलियो नभएको कारणले हो। हामी र हाम्रो पारिवारिक सम्बन्ध बलियो नभएको कारणले सम्बन्ध यस पर्मानेन्ट हुन गएको हो। यसको सम्बन्धमा राजनीतिक शक्ति भनेको जहिले पनि अस्थायी हुन्छ। जस्तै भदौ 23 गतेको घटनालाई हेर्ने हो भने भदौ 23 गतेसम्म केपी शर्मा ओलीको पावर थियो, भोलिपल्टदेखि उहाँको छैन। त्यसैले हामीले सबै मिलेर एक ढिक्क भएर अगाडि बढ्यौँ भने हामीले राखेका एजेन्डाहरू बल्ल पास हुन्छ। समानताको आधारमा हाम्रो समाजको मौलिक भाषा, समृद्धि, वेशभूषा राज्यको सम्पत्ति हो। यसलाई लोप हुन दिनु हुँदैन। यसलाई संरक्षण गर्ने हाम्रो जिम्मा हो। जस्तै पाउदुरे नाच यो हाम्रो राष्ट्रिय नाच हो। यस्ता कुराहरूमा आर्थिक कारणले हुन नसकेको भए यसै भानु नगरपालिकाको मेयर आनन्दराज त्रिपाठीज्यूलाई पनि मैले अवगत गर्न चाहेँ। अर्को कुरा, अब आउँदै गरेको 2084 को स्थानीय चुनावमा हाम्रो यति धेरै बहुल्यता भएको ठाउँमा हामी पनि अगाडि बढ्न पर्यो र पूर्व तयारी हुन पर्यो। एक छाक मासु भातमा बिक्ने होइन, हाम्रो समाज पर्मानेन्ट हुन पर्यो। हामीलाई हाम्रो समाजको उत्थानको दीर्घकालीन चाहियो। यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। हामी सबै राज्यले दिएको हक र अधिकारबाट वञ्चित छौँ, किनकि शैक्षिक स्तरमा पनि हामी कमजोर देखिन्छ। त्यसैले होला यसै कुरालाई हामी सबैले मध्यनजर राख्दै आजको यस माघे सङ्क्रान्तिलाई भव्य र सभ्यताको साथ मनाऊ भन्दै म भानु नगरपालिका कमिटीको अध्यक्ष शिवाजी कुमाल बिदा हुन चाहन्छु। धन्यवाद।
मस्ती मस्ती बास करेले हाम्रे कुमाल समाजका सूर्य कुमालज्यूके, शिवाजी कुमालज्यूके उहाँले एकदमै मार्मिक, एकदमै हाम्रो कुमाल समुदायको विषयमा एकदमै धेरै कुराहरू जानकारी दिएर गइसकेबाट यतिखेर पनि अब हाम्रो यो खानाको विषयमा एउटा आधा घन्टाको समयमा भानु नगरपालिका वडा नम्बर 9 को पुर्कोट र काउरेटार र विमल डाँडा डहरे शुक्ला गर्ने 8 के म यो यतिखेर खाना खाइजाएकी अनुरोध गरेन। आधा घन्टाको समयमा यो दुई टोलीले खाना खाएर आइसके पर्ने होला, त्यही भएर उहाँहरूको म यहाँ खाना खाइजाएकी पनि अनुरोध गरेन। र यतिखेर लमजुङको नाच के तयारी अवस्थामा हो। अब यो एउटा शुभकामना मन्तव्य हुने बित्तिकै तोरेको नाचको तयारी हो के पनि अनुरोध गर्दै तल यहाँ होला नि नाच चाहिँ तल नाच्ने गर्ने कुरा आइरहेबाटै सम्पूर्ण कलाकारहरूकै तल यही मञ्चमा मोर हातमा यतिखेर पनि सहयोगको रसिदहरू आइसकेबाटै बिरामीको लागि पनि श्रीमाया कुमालको लागि चाहिँ गोविन्द अधिकारी भानु 1 बाई 500 रुपियाँ सहयोग आइरहेबाट पनि हाम्रो यो कार्यक्रमके भव्य र सभ्य पारेको निम्ति चुदीकोट नेटवर्क सञ्चालक भानु दुईका चमन बाबु खवासले रु 1000 सहयोग गरेर पनि उहाँको पनि हामीले एकदमै मस्ती मस्ती बास गरिला। दिलमाया कुमाल कार्यक्रमको सफल पारेको निम्ति पनि उहाँले 510 रुपियाँ देबटन उहाँको पनि एकदमै मस्ती मस्ती बास गरिला। महेश गुरुङज्यूले पनि 105 रुपियाँ देबटन हाम्रो यो कार्यक्रमकै सभ्य र भव्य पारेको निम्ति उहाँहरूको पनि एकदम मस्ती मस्ती बास गरिला। त्यस्तै भीमबहादुर कुमारज्यूले पनि 505, गोरी गुरुङले 510, सुमित कुमारले 550, सुषमा गुरुङले 550, सबिना कुमारले 200, रबिना कुमारले 505, परशुराम गैरेले 100, अनुज कार्कीले अनुज कार्की सेवा सेवा विद्यालयको तर्फ भानु 4 बाई 5005, कुमाल गुठी समाज 1 कुमाल आमा समूह राइनस लमजुङले 5000, पुर्कोट काउरेटार भानु र कुमाल समूहबाट 5055, ब्यासपा सागे कुमाल समाजले 2500, पालुङटार नगरपालिका सन्तलालले 500। उहाँहरूले सम्पूर्ण सहयोग यो हार कार्यक्रमकै सभ्य र भव्यको निम्ति उहाँले सहयोग गर्ने सम्पूर्ण के मस्त मस्त बास गर्दै अब कनि फेरि एउटा छोटो शुभकामना मन्तव्य जोडे चाहनु र शुभकामना मन्तव्य लगत्तै लमजुङको कलाकारके पनि म स्टेजमा आमन्त्रण गर्न चाहनु आफ्नो प्रस्तुतिको निम्ति। आदिवासी जनजाति महासङ्घ भानु नगरपालिका समन्वयका सुनिल श्रेष्ठज्यूके मै शुभकामना मन्तव्य रहेको निम्ति मै हार्दिक अनुरोध गरेनु। र यो पछि कनि घिरिङ गाउँपालिकाको पान्दोरी नाचके पनि मै तयारी अवस्थामा रहेको अनुरोध गर्दै यो शुभकामना मन्तव्यकै मै जोड चाहनु।
धन्यवाद कुशल कार्यक्रम सञ्चालिकाज्यू। आज कुमाल समुदायको राष्ट्रिय पर्व माघे संक्रान्ति 2082 एवं कुमाल भाषा कविता वाचन प्रतियोगिता कार्यक्रमका अध्यक्ष, नेपाल कुमाल समाजका अध्यक्ष आलोक कुमालज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि एवं भानु नगरपालिकाका मेयर आदरणीय दाजु आनन्दराज त्रिपाठीज्यू, यसै गरी 13वटै वडाबाट पाल्नुहुने वडा अध्यक्षज्यूहरू, यसै गरी विभिन्न राजनैतिक दलको प्रतिनिधित्व गर्दै देशमा आसीन भई बस्नुहुने सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू, यसै गरी विभिन्न जनजातिबाट आफ्नो वेशभूषा लगाई हात हातमा ब्यानर बोकी उपस्थित हुनुहुने, यस कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, त्यसैगरी यस कार्यक्रममा नृत्य सहित लिएर आउनुहुने, हात हातमा डम्फु र मादलको तालमा नृत्य गर्दै आउनुहुने नृत्यकारजीहरू, यसै गरी पत्रकार मित्रज्यूहरू, यसै गरी सुरक्षाकर्मीज्यूहरू, सम्पूर्णलाई भानु नगरपालिकाको नेपाल आदिवासी जनजाति महासंघ भानु नगरपालिका समन्वय परिषदको तर्फबाट यस माघे संक्रान्तिको धेरै धेरै शुभकामना सँगै नमस्कार टक्राउन चाहन्छु। आज यस नेपाल कुमार समाजले भव्यको साथ यस कार्यक्रममा मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभएकोमा यस कार्यक्रमका आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि आज माघे संक्रान्ति नेपालमा विभिन्न जनजातिहरू हुनुहुन्छ, त्यसमध्ये आज कुमार जातिको यस कार्यक्रममा सम्पूर्णले आफ्नो वेशभूषा, रीतिरिवाज, संस्कृतिलाई जडा गर्ने उद्देश्यको साथ हात हातमा प्लेकार्ड लिएर आउनुभएको देख्दा मलाई एकदम खुसी लाग्यो। किनकि हाम्रो यहाँ पनि कुमारहरूको धेरै बाहुल्यता भएको छ र यहाँहरूको कुमारहरूको एकदम एकता देख्दा एकदम खुसी लाग्यो। किनकि हामी आदिवासी जनजाति भनेका पिछडिएका र पिछडिएका वर्गहरू हौँ र यसलाई राष्ट्रले माथि उठाउनको लागि आफ्नो एउटा एजेन्डा लिएर पनि आउनु पर्दछ भन्ने मलाई लाग्दछ। किनकि हामी कुमार जातिहरू हाम्रो रीति रिवाज, संस्कृति, वेशभूषालाई जगेर्ना गर्नु हाम्रो प्रमुख प्रमुख दायित्व पनि हुनुहुन्छ। किनकि हामीले बोलिने भाषा हामीले कोही कसैलाई पनि हाम्रो पहिचान दिइराख्न पर्दैन, किनकि यो हाम्रो एकदम खुसीको कुरा हो। किनकि हामीले कोही कसैलाई पनि म यो जातिको भनेर चिनाइराख्नु पर्दैन, किनकि हामीले लगाउने पोसाक र हामीले बोलिने भाषा नै छ। त्यसैले हामी एकदम गौरवान्वित छौँ र आफ्नो आफ्नो जातित्वको लागि उपस्थित महानुभावहरू, आज यस कुमार समाजले गरेको कार्यक्रमले र यस जनजातिहरूको आफ्नो आफ्नो धर्म, संस्कृति, रीतिरिवाजलाई जगेर्ना गर्नेछ भने हाम्रो पेसा, कुमारहरूको पेसा माछा मार्ने जालहरू, त्यसको लागि पनि हामीले यसलाई पनि संरक्षण गर्नुपर्ने छ। किनकि हाम्रो भाषा र हाम्रो पेसा नै लोप भयो भने अब आउने नयाँ पिँढीहरूलाई हामीले के भनेर बुझाउने? त्यसैले हाम्रो भाष, वेशभूषा, संस्कृतिलाई जगेर्ना गर्नु नै हाम्रो सबैभन्दा ठुलो दायित्व हो। त्यसैले समयको पाबन्दीलाई ख्याल गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्त, जय कुमार समाज।
धन्यवाद। निकै नै मार्मिक शुभकामना मन्तव्य दिएर जानुभयो, त्यसको लागि धन्यवाद। यसै गरी आसन ग्रहण क्रमलाई अगाडि बढाउन चाहन्छु। कुमाल समाज नेपाल केन्द्रीय समितिका सदस्य श्री सरस्वती कुमाल सिमरनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी लमजुङ दुई पिप्ले हाँडेटारका नृत्यलाई अगाडि आएर स्टेजमा प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। समय छोटो भएकोले शुभकामना मन्तव्य सहित नृत्य पनि छोटो छोटो गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
आज यो 82 माघे संक्रान्ति 2082 को पावन अवसरमा यहाँ हामी सबै उपस्थित भएका छौँ। आफ्नो रीतिरिवाज, चलन, संस्कार, संस्कृति र सभ्यता सबै जोगाइराख्नलाई आज हामी यहाँ तनहुँ जिल्लाका सम्पूर्ण कुमाल दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित भएको देखिरहेका छौँ। यसलाई आफ्नो संस्कृति र संस्कारलाई अझै नभुल्न हाम्रो परम्पराको पहिचान भएका हाँडी गाग्रा जस्ता चिजहरू लोप हुन लागिरहेछन्।
यसलाई पनि संरक्षण र आउने पुस्ताहरूलाई हस्तान्तरण गर्नेतिर पनि यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने अपेक्षा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
धन्यवाद। छोटो मिठो मन्तव्य राखेर शुभकामना मन्तव्य राखेर जानुभयो। नृत्यलाई अगाडि बढाउन चाहन्छौँ। छिटोभन्दा छिटो, समय छोटो भएको कारणले नृत्य तयारी अवस्थामा बसी जति पनि हुनुहुन्छ, जहाँ जहाँबाट ठाउँ ठाउँबाट आउनुभएको नृत्यलाई
सबै आएर अगाडि बस्छ, नम्बर छिटो आउँछ, छोटो समय छ, दिन ढल्किसक्यो के।
सबैजना तयारी अवस्था बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र कार्यक्रमको वरिपरि नै कार्यक्रमलाई एकदम भव्य र सभ्य बनाउनको निम्ति तपाईँहरूको खाँचो छ। त्यसैले एकदम कतै पनि नगइकन अन्त्यसम्म कार्यक्रम हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सफल पारिदिनु हुन पनि अनुरोध गर्दछौँ। नृत्य पाउँदुरे नृत्य लमजुङको नानीहरू आइसक्नु भएको छ। यो नृत्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। समय छोटो भएकोले छिटोभन्दा छिटो नृत्यलाई प्रस्तुत गरिदिनु हुन, जहाँ जहाँबाट आउनुभएको छ तयारी अवस्थामा बसिदिनु हुन, एकदम स्टेजको नजिकै आएर मञ्चको वरिपरि बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हामी आज माघे संक्रान्ति मनाउनको निम्ति भाषणभन्दा पनि हामी एकदम सांस्कृतिक हाम्रो पहिचान हाम्रो।
छोटो शुभकामना मन्तव्यको निम्ति मै आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद तनहुँकी उपाध्यक्ष सरू कुमारज्यूके मै छोटो शुभकामना मन्तव्य राखेके अनुरोध गर्दै र तयारी अवस्थामा रहेके पनि मै घिरिङ गाउँपालिकाको
कुशल कार्यक्रम सञ्चालक ज्यूहरूमा सम्पूर्ण कुमाल एक हौँ, भाषा संस्कृति संरक्षण गरौँ। कुमाल समुदायको राष्ट्रिय पर्व माघे संक्रान्ति 2082 एवं कुमाल भाषामा कविता वाचन प्रतियोगिता 2082 माघ 1 गतेका आज यस समारोहका सभा अध्यक्ष ग्रहण गर्नुभएको अध्यक्षज्यू र प्रमुख अतिथि भानु नगरपालिका भानुका प्रमुख अतिथि मेयरज्यू र म यो समयको पाबन्दीले गर्दाखेरि सम्बोधनलाई छोटो यथोचित राख्दै सम्पूर्ण मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरूमा सम्मान व्यक्त गर्दै यस कार्यक्रमलाई सभ्य र भव्यताका साथ सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न जिल्लाबाट उपस्थित हुनुभएका आमा बुबा दिदीभाइ दाजुबहिनी तथा सबैमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज हामी यस पर्वमा छौँ, यो माघे पर्वमा छौँ। कुमार समुदायले मनाउने यस माघे पर्वमा हाम्रो एउटा चाड नै हो र यो माघे पर्व किन मनाइन्छ, माघे संक्रान्ति किन मनाइन्छ भन्ने विषयमा हामीले वर्षौँदेखि यही विषयमा बोल्दै आएका छौँ, भन्दै आएका छौँ, मनाउँदै आएका छौँ र फेरि पनि म यसलाई माघे संक्रान्ति किन मनाइन्छ भन्ने विषयमा थोरै तपाईँहरू समक्ष राख्न चाहन्छु, केही कुराहरू राख्न चाहन्छु। माघे संक्रान्ति मकर संक्रान्ति तथा माघी नामले चिनिने नेपालको एक प्रमुख चाड हो। यो चाड ज्योतिषशास्त्र अनुसार सौरमासको हिसाबले माघे संक्रान्तिदेखि सूर्य धनु राशिमा मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर संक्रान्ति पनि भनिएको हो। सामान्यतया सूर्यले सबै राशिलाई प्रभावित गरे तापनि सूर्यको प्रभाव कर्कट राशिदेखि मकर राशिसम्म प्रवेश गर्ने भएको हुँदा धार्मिक दृष्टिले यसलाई महत्त्वपूर्ण मानिन्छ। भौगोलिक, जातीय र सांस्कृतिक विविधता रहेको नेपालमा एकै दिन पर्ने एउटै नामको पर्वलाई पनि विभिन्न भेग र समुदायमा भिन्न भिन्नै ढङ्गले मनाइने प्रचलन पनि छ। यसको उदाहरण एउटा हो माघे संक्रान्ति हो। यो पर्व हाम्रो लागि पहिचान, एकता र संस्कृतिको प्रतीक पनि हो। यसले हाम्रो पहिचान, ऐतिहासिक जीवनशैली र सामूहिक भावनालाई उजागर गर्छ, जसले गर्दा हामी कुमाल समुदायहरूले कृषि कर्ममा धेरै जोडिएको हुँदा सम्पूर्ण कृषि कार्यहरू जस्तै धान, मास, मकै, गहुँ आदि इत्यादि लगाउनेदेखि थन्काउनेसम्म सबै काम सकेर अहिले फुर्सदको समयमा मौलिक र यो वेशभूषामा उपस्थित भएर संस्कार र संस्कृति खुसी साथ यो पर्वलाई मनाइने गरिन्छ। यो पर्वमा हामी परिवार, आफन्त, समुदाय भेला भई शुभकामना आदान प्रदान गरिन्छ। यसरी नै आज हामी यहाँ भेला भएका छौँ। तर यसरी हामीले खुसी साथ यो पर्व कुमालको राष्ट्रिय पर्व हो भनेर मनाइराखे तापनि राज्यले अहिलेसम्म पनि यो पर्व कुमालहरूको पनि राष्ट्रिय पर्व हो भनेर भन्न नसकेको अवस्थामा राज्यलाई झकझगाउने हाम्रो अवस्थामा झकझगाउने हामीले प्रत्येक वर्ष यो माघे संक्रान्ति मनाउँदै आइरहेको छौँ र आशा छ हामी सबै कुमालहरूको एकताले यो सम्भव छ र हुनेछ भन्दै हामीले यस माघे संक्रान्ति हाम्रै हो भनेर हामीले मनाइराख्दा हामीलाई थाहा छ, हामीले पोहोर पनि भीमातमा मनायौँ, अहिले पनि भानुमा मनाउँदैछौँ, त्यस्तै गरेर पहिला पनि हामीले जिल्लामै मनाइरहेका छौँ। यति धेरै मनाउँदा, यति धेरै कुमाल समुदायको बाहुल्यता हुँदा हुँदै पनि कुमाल समुदायले राष्ट्रिय पर्व माघे संक्रान्ति हाम्रो पनि हो भनेर हामीले मनाइराख्दा, किनकि हाम्रो यो पर्व कुमाल समुदायको पनि हो भनेर सरकारले हामीलाई यो कुमाल समुदायको पनि हो यो पर्व भनेर हाम्रो हो भन्न नसकेको अवस्था छ। जस्तै मगर समुदायहरूले आज माघे पर्व मनाइरहनु भएको छ, उहाँहरूलाई चाहिँ सरकारी बिदा भएको छ, किनभने मगरहरूको यो राष्ट्रिय पर्व हो भनेर उहाँहरूलाई बिदा दिन सक्ने, हामीलाई चाहिँ हाम्रो कुमाल समुदायको राष्ट्रिय पर्व हो भनेर हामीले भन्न नसक्ने अवस्था यो किन भएको भन्दा हाम्रो सायद एकताको कमजोरी र हामी जहाँ छौँ हाम्रो वेशभूषामा हामीले जसरी वेशभूषा लगाएर यो माघे संक्रान्ति हाम्रो भनेर मनाउँछौँ, तर यो अलिकति ठाउँमा व्यवस्थित भनौँ न अलिकति ठाउँमा हामी उपस्थिति हुन नसकेको कारणले होला यो पनि एउटा राज्यको विभिन्न ठाउँहरूमा हाम्रो पहिचान नपुगेको, हाम्रो एकता बल बाहुल्यता नपुगेको कारणले पनि होला सायद यो हामीले हाम्रो हो भनेर राज्यमा के भन्छ अरे आफ्नो पहिचान बनाउन सकिरहेका छैनौँ। यसकारण हामीले सबै मिलेर एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ, किनभने हामीले आफ्नो भाषा, संस्कार, संस्कृतिलाई देखाउन त देखाउँछौँ, वर्षमा एकचोटि माघे संक्रान्तिमा मात्रै आएर यो हाम्रो माघे संक्रान्ति हो भनेर हामीले यो एक ठाउँमा मात्रै देखाइरहेर सायद हाम्रो यो बल नपुगेको पनि हुनसक्छ। त्यसैले हाम्रो कुमाल समुदायको पनि आफ्नै संस्कार छ, संस्कृति छ, वेशभूषा छ, यसलाई हामीले अलि खुलेर अगाडि देखाउन नसकेको अवस्थाले पनि हुनसक्छ सायद यो जनजातिमा पनि कुमाल समुदाय अलि धेरै नै पछाडि परेको समुदाय हो। त्यसै किनभने हरेक ठाउँमा जहाँ राज्यले दिएको सुविधाहरू हामीले लिन सकिरहेका छैनौँ, वडादेखि लिएर नगरदेखि लिएर टोल जहाँ पनि हाम्रो समावेश अलिक कमै भएको हुनाले पनि होला सायद यो कुमार समुदाय अलिक पछाडि परेको। अब यस्तो हुन हुँदैन, अब हामीले धेरै अगाडि आइसकेका छौँ। अहिले यो 2-4 वर्षमा धेरै परिवर्तन भएको जस्तो लाग्छ मलाई, किनभने पहिला पहिला यति धेरै कुमार समुदायहरू हामीले यो माघे पर्वमा मनाउँदा पनि खासै धेरै जमघट भएको जस्तो मलाई लाग्थेन, तर अहिले यो 2-4 वर्षमा धेरै नै परिवर्तन भएको छ, धेरैले बुझ्नु भएको छ, धेरैले पुस्ता हस्तान्तरण गर्नुपर्छ भनेर होला सायद यो हाम्रो संस्कार र संस्कृति हामीले जुन नाचलाई हाम्रो मौलिक नाच भनेर चिनिन्छ पाउँदुरे नाच, जसलाई हामीले 7-8 महिना अगाडि पनि कलेस्तीमा 7 दिनको लागि प्रशिक्षण दिएका छौँ, तर त्यसै नाचले जुन एउटा मात्र थियो कलेस्तीमा नाच भने अहिले त्यो सहित हामीसँग 4-5वटा नाचहरू हाम्रो मौलिक, हाम्रो राष्ट्रिय, हाम्रो संस्कृति भनेर हामीले त्यसलाई पुस्तान्तर गर्न सकिएका छौँ। त्यसरी नै विभिन्न ठाउँहरूमा पनि यसरी नै अग्रजहरूले आफ्ना नानी बाबुहरूलाई हाम्रो यो संस्कार र संस्कृति सिकाउनुपर्छ, अगाडि बढाउनुपर्छ र यो पहिचानलाई बिर्सिनु हुँदैन भन्ने हाम्रो पहिचानलाई संरक्षण गर्ने पनि हाम्रो दायित्व हो भन्दै अब यसरी नै हामीले आफूले जानेका सिकेका आफ्नो आफ्नो ठाउँबाट हामी विभिन्न ठाउँ विभिन्न जिल्लाबाट अहिले यहाँ आउनुभएको छ, धेरै खुसी लागेको छ। लमजुङ, कास्की अथवा यो सबै जिल्लाबाट यहाँ उपस्थित हुनुभएको छ। यसरी नै यो एकता बल एकतापूर्वक भएर हाम्रो आवाजलाई बुलन्द गर्न सकियो भने पक्कै पनि कुमार समुदायको हक हितको लागि कुमार समुदायको यो राष्ट्रिय पर्व कुमार समुदायको हो भनेर पनि हामीले राज्यमा भन्न सक्छौँ भन्ने लाग्छ। त्यसरी नै अब यो माघे संक्रान्ति जसरी हामीले यहाँ मनाइँदै गरेको छ, यो मनाउँदा मनाउँदै यो माघे संक्रान्तिमा मात्र मनाउने होइन, हाम्रो संस्कार र संस्कृतिलाई पनि हामीले यो सँगसँगै अगाडि बढाउनु पर्ने हुन्छ। त्यसकारण सबैजना कुमालहरू सबैजनाले आफ्नो ठाउँबाट पहल गर्नुपर्छ। जस्तो हाम्रा महिला दिदी बहिनीहरू पनि यो राजनीति क्षेत्रमा पनि अलिकति अगाडि बढ्नुपर्ने हुन्छ, किनभने सधैँभरि घरभित्रै मात्रै बस्ने, चुल्हा चौका मात्रै गर्ने हाम्रो महिला दिदी बहिनीहरूले हामीले केही बुझेकै छैनौँ, जानेकै छैनौँ भनेर खालि सधैँ पछाडि परिरह्यो भने त्यो सधैँ पछाडि परिन्छ। त्यसैले महिला दिदी बहिनीहरू पनि अलिकति अग्रसर हुनुपर्छ, किनभने पुरुष दाजुभाइले भन्दा पनि महिला दिदी बहिनीहरूले धेरै नै दायित्व निभाउनु पर्ने हुन्छ। धेरै उहाँहरूसँग धेरै नै जिम्मेवार रहेको हुँदा उहाँहरूले यस्तो यो कुराहरू बुझ्न जरुरी छ र हाम्रो संस्कार र संस्कृति हाम्रो नानी बाबुहरूलाई बुझाउन जरुरी छ र आफूले नसके तापनि हाम्रा छोरी चेली बुहारीहरूलाई अगाडि बढाउन जरुरी छ। त्यसकारण हाम्रा आमा दिदीबहिनीहरू पनि हरेक ठाउँमा टोलमा होस्, आमा समूहमा होस्, वनमा होस्, कुनै सङ्घ संस्थामा होस्, जहाँ पनि कुमाल शब्दलाई अगाडि राखेर अगाडि बढ्न जरुरी छ। यो गरियो भने मात्रै हामीले हाम्रो कुमालको पहिचानलाई संरक्षण गर्न सक्नेछौँ भन्दै अब यसरी नै एकजनाले मात्र संरक्षण गर्छु भनेर हुँदैन। सबै ठाउँ, सबै जिल्ला, सबै वडाबाट एकजुट भएर आवाज निकाल्न जरुरी छ। यो तपाईँ हामी सबैजना मिलेर अगाडि बढ्यौँ भने मात्र यो सम्भव छ। एकजना दुईजनाले मात्रै यो गर्छु, कुमालको संरक्षण गर्छु, कुमालको वेशभूषा र भाषालाई संरक्षण गर्छु भनेर केही पनि हुँदैन। हामी जहाँ छौँ आफ्नो ठाउँमा रहेर पहल गर्नुपर्छ। त्यस अर्थमा मात्रै हाम्रो कुमाल समुदाय अगाडि बढ्न सक्छ भन्ने लाग्छ मलाई। किनभने जहाँ पनि कुमाल समुदाय, म जनजाति महासङ्घमा पनि रहेको छु, जनजाति महासङ्घमा पनि रहँदाखेरि धेरै ठाउँमा मैले सङ्घ संस्थाहरूमादेखि लिएर धेरै कार्यक्रमहरूमा हेरिरहेको हुन्छु। त्यहाँ अन्य मगर गुरुङको समूह धेरै नै अगाडि छ। त्यस मानेमा हाम्रो कुमार समुदाय भने अलि धेरै पछाडि सोझो पनि हुने, हामीले बोल्न जान्दैनौँ भन्ने अलिकति डराउने, पछाडि पर्ने हिसाबले पनि होला सायद। जहाँ पनि हामी यति धेरै सङ्ख्यात्मक हिसाबले धेरै छौँ, यति धेरै बाहुल्यता हुँदा हुँदै पनि कुमाल पछाडि पर्नुपर्छ, त्यो हाम्रै कमजोरी हो। यसकारण यो कमजोरीलाई हामीले कमजोरी बनाएर होइन, हाम्रो तागत बनाएर अगाडि बढ्नुपर्छ भन्दै यस माघे संक्रान्तिको यहाँलाई भव्यताका साथ शुभकामना दिँदै र यस कार्यक्रम सफल रहोस् भन्ने शुभकामना दिँदै मलाई आफ्ना दुई शब्द बोल्न दिनुभयो। यसकारण आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद दिँदै आफ्ना दुई शब्द यहीँ बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै।